7 र 8 नम्बरको बुँदाहरू तपाईहरुको बीचमा बाँड्नेछु। सातौं नम्बरमा चाहिँ अनन्त अवस्थाको विषयमा रहेको छ, त्यसैले हामी अनन्त अवस्थाको विषयमा हेर्नेछौँ र आठौंमा चाहिँ मण्डलीको विषयमा रहेको छ। हामी यो दुईवटा कुराहरूलाई यो समयमा हेर्नेछौँ। प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईको अनुग्रह सहायता माग्दछौँ। यो समयमा तपाईको वचनका यी सत्यताहरू प्रष्टसँग बुझ्न अनि यहाँ अभ्यास गर्न, यस अनुसार अघि बढ्न मद्दत गरिदिनु भएको होस् अनि अहिले पनि सहायता राखिदिनु भएको होस् अनि हृदयको तयारीका साथ यी कुराहरू सुन्न बुझ्न मद्दत गरिदिनु भएको होस् भनी सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। हामी निरन्तरता दिनेछौँ। सातौं नम्बरबाट हेरेर हामी सातौं नम्बरमा चाहिँ अनन्त अवस्थाको विषयमा हेर्नेछौँ। हामी चाहिँ बाइबलबाट यस मण्डली जो परमेश्वरको हो, अनन्तताको विषयमा के उहाँले सिकाउनु भएको छ अनि हामी के विश्वास गर्छौँ बाइबलबाट, त्यो कुराहरू चाहिँ हेर्नेछौँ। सबभन्दा पहिलो नम्बरमा चाहिँ अनन्तताको विषयमा पहिलो नम्बरमा हामी विश्वास गर्छौँ एक आत्मा मुक्तिको लागि ख्रीष्टमा पश्चाताप र विश्वास नगरिकन मर्छ भने ऊ आफ्ना पापहरूमा नै मर्नेछ, यूहन्ना 8:24। र शारीरिक मृत्यु पश्चात अथवा शारीरिक मृत्युको साथ तुरुन्तै नरकमा पर्नेछ, लूका 16:22 र 23। र पछिको समयमा होसमा रहँदै अनन्तको लागि आगोको झिलमा दोस्रो मृत्युमा पर्नेछ, प्रकाश 20:11-15 पद। यसैले एउटा मुक्ति नपाएको आत्माको सवालमा चाहिँ बाइबलमा के बताएको छ त्यसको विषयमा यहाँ बताएको। यूहन्ना 8:24 पद पल्टाउन सक्नुहुन्छ तपाईहरुले। यूहन्ना 8:24 पद, यूहन्ना 8 अध्यायको 24। यूहन्ना 8:24 पद, यसकारण मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। येशू प्रभुले बोल्नु भएको शब्दहरू हुन्। यहाँ चाहिँ हामीले यो सन्दर्भलाई हेर्दै आयौँ भने यदि तपाईँ पश्चाताप गर्नुहुन्न र येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्न भने तपाईँ आफ्ना पापहरूमा निश्चय नै मर्नुहुनेछ। कसैको पापहरूले होइन, तर तपाईको आफ्नै पापहरूले गर्दाखेरि तपाईँ मर्नुहुने हो अनि शरीरमा त्यो मृत्यु पक्का रहेको छ। तर शरीरको मृत्यु नै अन्त होइन। बाइबलबाट हामी यो पनि देख्छौँ अनि हामी विश्वास गर्छौँ, शरीरको मृत्यु पश्चात तुरुन्तै तपाईँ नरकमा पुग्नुहुनेछ। लूका 16:22 र 23 पद हामी यो पनि पल्टाउँ, किनभने हामी बाइबलबाट यो हेर्दै आइरहेको कारणले गर्दा यी पदहरू पनि हामी हेर्दै जाउँ। लूका 16 अध्यायको 22 र 23 पद। लूका 16:22 र 23 पद दुईजना व्यक्तिको उल्लेख गरिएको छ। एउटा परमेश्वरमा विश्वास गर्ने व्यक्ति र अर्को चाहिँ विश्वास नगर्ने। हामी 22 पद पढौँ। अनि यस्तो भयो, त्यो माग्ने मर्यो। शारीरिक रूपमा चाहिँ एकदम दुर्बल थिए, तर परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति थिए। यी चाहिँ माग्ने मर्यो, लाजरस हुन् उनको नाम चाहिँ। हामीले यो हेर्दै खण्डहरूमा अलिक माथि हेऱ्यो भने त्यो पाउँछौँ। मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यसपछिको वाक्यहरूलाई ध्यान दिनुहोला। त्यो धनी मानिस पनि मर्यो र गाडियो। विश्वास नगर्ने व्यक्ति थिए यी चाहिँ। अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखा उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। ऊ मर्ने बित्तिकै, हैन, शरीरमा ऊ मर्यो, त्यसपछि गाडियो, तर मर्ने बित्तिकै उनको आत्मा, हैन, उनी चाहिँ आफ्नो आत्मामा भयानक नरकमा तडपिरहेको दृश्य यहाँ प्रस्तुत गरिएको छ। येशू प्रभुले यो कुरा बताउनु भयो अनि यो वास्तवमै भएको थियो। यी व्यक्तिको लागि मात्र होइन, यो चाहिँ सबै व्यक्तिहरू, सबै मानिसहरूको लागि पनि देखाइएको, सबै मानिसहरूको अवस्था ठिक यही प्रकारको हुनेछ भनेर यहाँ एउटा नमुना प्रभु येशूले देखाउनु भएको। अनि तपाईँ पनि आफ्नो पापमा पश्चाताप नगरिकन, येशू ख्रीष्टमा विश्वास नगरिकन मर्नुहुन्छ भने तपाईँ तुरुन्तै नरकको आगोभित्र पुग्नुहुनेछ। धेरै पछि होइन, तर तुरुन्तै, मृत्यु पश्चात नै। त्यसैले आज नै यदि तपाईँ मर्नुभयो भने कुनै कारणले, हाम्रो जीवन कहिले सिद्धिन्छ थाहा हुँदैन, शरीरमा हामी कहिले मर्छौँ थाहा हुँदैन, तर तपाईँ आजै शरीरमा मर्नुभयो भने तपाईँले पापहरूको क्षमा अथवा तपाईँले पश्चाताप गरेर येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने तपाईँको भाग चाहिँ नरक हो। अनि पछिको समयमा भनेको नरकमा तपाईँ पक्का पुग्नुहुनेछ। अनि यो नरक पछिको अनन्ततामा आउने एक दिन चाहिँ तपाईँको भयानक त्यहाँ न्याय पनि हुनेछ, अन्तिम न्याय। अनि अनन्ततामा चाहिँ तपाईँ आगोको झिलमा दोस्रो मृत्युमा पर्नुहुनेछ। प्रकाश 20:11-15 पद यहाँ हेरौँ। प्रकाश 20:11-15 पद। प्रकाश 20:11-15 पद। प्रकाश 20:11-15 को सन्दर्भ चाहिँ मुक्ति नपाएका व्यक्तिहरूको न्यायको विषयमा, अनि जुन मुक्ति नपाएको व्यक्तिहरूको बौरी उठाएको शरीर चाहिँ अन्तिम समयमा हुनेछ। 1000 सालको राज्य सकेपछि तुरुन्तै त्यो समयमा हुनेछ। अनि यहाँनिर चाहिँ ती व्यक्तिहरूको विषयमा कुरा गरिएको हो। अनि त्यो समयसम्म पनि मुक्ति नपाएकाहरू नरक अथवा अधोलोकको त्यो पिँडामा नै हुनेछ, आगोभित्र नै हुनेछ। तर अन्तिममा बौरी उठाएको शरीर दिनेछ अनि सबैको काम अनुसार न्याय गरिनेछ अनि आगोको झिलमा, हैन, यो दोस्रो मृत्युमा सदा सर्वदाको लागि फ्याँकिनेछ। 11 पददेखि म पढिदिनेछु। अनि मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि बस्नु हुनेलाई देखेँ। 1000 सालको राज्यको अन्तिममा यो सक्ने बित्तिकै तुरुन्तै, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ पाइएन। 1000 सालको राज्यपछि चाहिँ यो वर्तमान समयमा भएको आकाश र पृथ्वी हुने छैन। अनन्तताको राज्यमा चाहिँ नयाँ आकाश नयाँ पृथ्वी हुनेछ। 12 पद, अनि मैले दुवै साना र ठूला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखेँ। अनि पुस्तकहरू खोलिए। यो पुस्तकहरूको सवालमा पनि ध्यान दिन सक्नुहुन्छ, यहाँ पुस्तकहरू खोलिए भनेको छ है। अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अर्को त्यहाँ पुस्तक पनि थियो, जीवनको पुस्तक हो। त्यो चाहिँ मुक्ति पाएको व्यक्तिहरूको नाम त्यहाँ उल्लेख गरिएको छ। तर यहाँ न्याय हुने भनेको चाहिँ जीवनको पुस्तक खोलिएर होइन। त्यसपछिको यहाँ फेरि शब्दहरू ध्यान दिनुहोला। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो। ती पुस्तकहरूबाट, जीवनको पुस्तकबाट होइन है, पुस्तकहरूबाट। अनि 13 पद, अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो। भनेको समुद्रमा मरेका अथवा समुद्रमा मरेर त्यहाँ चिहान भएको भनौँ, समुद्रमा मरेकाहरू, समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो। अनि मृत्यु चिहान भनेर बुझ्न सक्छौँ, र नरक, अनि यहाँ चाहिँ नरक भनेको छ अधोलोक, यो आगोको झिल पठाइनुभन्दा अगाडि शरीरमा मर्ने बित्तिकै हामीले लुका 16 अध्यायमा पढ्यौँ, जुन नरकमा गएको व्यक्तिको सवालमा त्यो अधोलोक अथवा नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। भनेपछि संसारको सुरुदेखि जति पनि विश्वास गरेका छैनन् अथवा विश्वास नगरी मुक्ति नपाइकन आफ्ना पापमा मरे, उनीहरूलाई चाहिँ 1000 सालको राज्यको अन्तिममा, हैन, यो ठुलो सेतो सिंहासनको न्यायको त्यो समयमा चाहिँ, ठिक त्यो समयमा चाहिँ उनीहरूलाई बौरी उठाएको शरीर दिइनेछ। र ती बौरी उठाएको शरीर चाहिँ अनन्त राज्यमा आनन्द मनाउनको निम्ति होइन, तर अनन्त पीडा अथवा आगोको झिलभित्र फ्याँकिनको लागि दिइनेछ। यहाँ 15 पद पढौँ, 14 पनि। अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, यो दोस्रो मृत्यु। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो। भनेपछि यी पुस्तकहरूमा लेखिएका अथवा यहाँनिर जति पनि उपस्थित थिए यी चाहिँ जीवनको पुस्तकमा नाम नलेखिएका अथवा मुक्ति नपाएका व्यक्तिहरूको समूहको विषयमा यहाँ कुरा गरिएको हो। अनि यो खण्डलाई पनि अब कतिमा चाहिँ गलत तरिकाले व्याख्या पनि हुन्छ। अनि यहाँ चाहिँ मुक्ति पाएका र मुक्ति नपाएकाहरूको सवालमा कुरा गरिएको भन्ने र पनि व्याख्या गरिन्छ, तर यो चाहिँ मुक्ति नपाएको व्यक्तिहरूको बौरी उठाइ र न्यायको विषयमा बताएको हो। है, हामीले त्यो प्रश्न गरी बुझ्न सक्छौँ। त्यसैले एउटा मुक्ति नपाएको व्यक्तिको आत्मा जब मर्छ त्यसपछि अस्तित्व सिद्धिने होइन। नरकमा गएर एक दिन चाहिँ पूर्ण रूपमा अस्तित्व नै सिद्धिन्छ भनेर पनि कतिले विश्वास गर्छन्, तर त्यस्तो हुने छैन। बाइबलमा एकदम प्रष्ट गरी बताएको छ, मुक्ति नपाई तपाईँ मर्नुहुन्छ भने तुरुन्तै तपाईँ आफ्नो पापमा नरकमा पुग्नुहुन्छ अनि नरकमा तपाईँ रहनुहुन्छ। यो ठुलो सेतो सिंहासनको न्याय जबसम्म आउँदैन तबसम्म तपाईँ त्यो अधोलोकको नरकमा आगोमा रहिरहनुहुनेछ अनि न्याय हुनेछ तपाईँको काम अनुसार। त्यसपछि तपाईँ दोस्रो मृत्यु अथवा आगोको झिलभित्र दोस्रो मृत्युमा सदा सर्वदाको लागि होसमा नै रहनुहुनेछ। अचेत होइन, तर पुरै होस, जस्तो हामीलाई अहिले होस छ, तपाईँलाई जस्तो होस छ त्यस्तै होसमा चाहिँ तपाईँ सदा सर्वदाको लागि रहनुहुनेछ। बाइबलले त्यो सिकाएको छ अनि हामी त्यो विश्वास गर्छौँ। अर्को दोस्रो कुरा, हामी अनन्त अवस्थाको विषयमा हामी दोस्रो कुरा हेरौँ। दोस्रो कुरा चाहिँ हामी विश्वास गर्छौँ एक मुक्ति पाएको आत्मा शारीरिक मृत्यु पश्चात तुरुन्तै सदाको लागि प्रभुसँग रहन लगिनेछ र र्याप्चरको घडी प्रभु हावामा आफ्नो दुलही लिन आउनुहुँदा मण्डली युगका पवित्र जनहरूलाई बौरी उठाएको शरीर दिइनेछ र 1000 वर्षको राज्य सुरु हुनुभन्दा अघि पुरानो नियम र सङ्कष्टकालका पवित्र जनहरूलाई बौरी उठाएको शरीर दिइनेछ। अब यस सम्बन्धमा पनि हामी यहाँ पदहरू हेर्दै जाउँ। लुका 16:22, हामी त्यहाँ चाहिँ पल्टाउने छैनौँ किनभने हामीले अघि त्यो पढिसक्यौँ। लाजरस जो मरे, हैन, माग्ने भनेर बताएको छ, लाजरस हो। उनी चाहिँ विश्वास गर्ने अथवा मुक्ति पाएका व्यक्ति थिए। मर्ने बित्तिकै उनी चाहिँ अब्राहमको काखमा पुगे अथवा त्यो शान्तिको ठाउँ। अनि येशू प्रभु यो संसारमा आउनु हुनुभन्दा के अरे यो संसारमा आउनु भएर उहाँ गाडिनु अनि बौरी उठ्नु, उहाँको मृत्यु हुनुभन्दा अगाडि चाहिँ पुरानो नियमका जति पनि पवित्र जनहरू थिए उनीहरू चाहिँ अब्राहमको काखमा पुग्थे। स्वर्गलोक, स्वर्ग है, त्यो अधोलोक अथवा त्यो स्वर्गको ठाउँ। अनि त्यो अधोलोक चाहिँ बाइबलबाट हामी के बुझ्छौँ भने दुई भागमा विभाजन गरिएको छ। तल भएको एकापट्टि चाहिँ नरकको भाग, अर्कोपट्टि चाहिँ शान्तिको ठाउँ अब्राहमको काख भनिएको छ। अनि त्यही भएकोले त्यो धनी मानिसले चाहिँ लाजरसलाई देखेको अघि हामीले लुकाको पुस्तक 16 अध्यायमा पढ्यौँ। तर आजभन्दा 2000 वर्ष अगाडि येशू प्रभु आइसक्नुभयो, मृत्युलाई उहाँले जित्नुभयो, बौरी उठ्नुभयो, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। अब चाहिँ कुनै पनि मुक्ति पाएको व्यक्ति तुरुन्तै प्रभुसँग के अरे मर्यो भने तुरुन्तै प्रभुसँग रहनलाई स्वर्गमा लगिनेछ। हामी दोस्रो कोरिन्थी 5:8 पल्टाउँ। दोस्रो कोरिन्थी 5:8, दोस्रो कोरिन्थी 5:8, दोस्रो कोरिन्थी 5:8 पद यहाँ लेखिएको छ, हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। भनेको यो संसारमा शरीर अथवा शरीरको मृत्यु भएपछि, यो संसारलाई त्यागेपछि होइन, छोडेपछि चाहिँ तुरुन्तै प्रभुसँग हुनेछौँ भन्ने कुरामा प्रेरित पावल चाहिँ एकदम ढुक्क थिए। प्रेरित पावल मात्र होइन, ख्रीष्ट येशूमा हामी विश्वास गरेका जो कोही पनि अब शरीरमा हामी मर्छौँ भने हामी तुरुन्तै चाहिँ प्रभुको साथमा रहनेछौँ अथवा प्रभुको साथमा पुर्याइनेछौँ। फिलिपी 1:23 पनि, फिलिपी 1:23, यो चाहिँ मुक्ति पाएको व्यक्तिहरूको शारीरिक मृत्यु पश्चात हुने कुराको विषयमा हामीले यहाँ हेर्दैछौँ। फिलिपी 1:23, फिलिपी 1:23 पद हुन्छ, यहाँ लेखिएको छ, किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो। फेरि पनि पावलले आफू यहाँ दोधारमा भएको कुरा बताइरहेका छन्। अब शरीरबाट अलग भएर जानु पनि एकदम असल हो, किनभने तुरुन्तै प्रभुको साथमा पुग्नेछु भन्ने पावल चाहिँ एकदम यस कुरामा निश्चित थिए। इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो भनेको मतलब शरीरको मृत्यु पश्चात तुरुन्तै चाहिँ प्रभुको साथमा रहने कुराको विषयमा यहाँ बताएको। अनि हामी विश्वासी जनहरू हाम्रो शरीरको मृत्यु पश्चात हामी तुरुन्तै प्रभुको साथमा पुग्नेछौँ, रहनेछौँ है आत्मामा। अनि हाम्रो जुन शरीर चाहिँ चिहानमा गाडिएको हुन्छ, अनि त्यो शरीरलाई चाहिँ येशू प्रभुले फेरि बौरी उठाउनुहुनेछ। जब येशू प्रभु चाहिँ के अरे जब येशू प्रभु आउनुहुन्छ हावामा, त्यसपछि बौरी उठाएको शरीर परमेश्वरले हामीलाई दिनुहुनेछ। पहिलो कोरिन्थी 15 अध्यायको यहाँ हामी पढौँ। पहिलो कोरिन्थी 15 अध्याय, पहिलो कोरिन्थी 15 अध्यायको 51बाट, पहिलो कोरिन्थी 15:51 हुन्छ। यहाँनिर हामी हेरौँ, यहाँ पहिलो कोरिन्थी 15 अध्यायको 51बाट, हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ एकैछिनमा, आँखाको झिमिकमा, आखिरी तुरही बज्दा हुँदै, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ। यो चाहिँ पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 17 पनि उल्लेख गरिएको छ, जुन खण्ड अघि पनि हामीले सुन्यौँ। बादलमा जब येशू प्रभु आउनुहुन्छ हामी तुरुन्तै बदली हुनेछौँ, यदि हामी शरीरमा नमरिकन रहेका छौँ भने। तर जति पनि प्रभुमा विश्वास गरेर अथवा मुक्ति पाएर शरीरमा मरेका छन्, ती मरेका पवित्र जनहरूको शरीर चाहिँ त्यो समयमा परमेश्वरले बौरी उठाउनुहुनेछ। यहाँ मरेकाहरू अविनाशी दशामा बौराइने छन् भनेको छ 52 पदमा। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी बादलमा, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा कहिले पनि नमर्ने शरीरको रूपमा परमेश्वरले बौराउनुहुनेछ र हामी चाहिँ बदली हुनेछौँ। भनेको हामी जीवित रहेकाहरूको चाहिँ बदली भएको शरीर परमेश्वरले दिनुहुनेछ। 53, किनकि यस अविनाशीले विनाशीलाई पहिरनै पर्छ। यो चाहिँ मरेकाहरूको यो शरीरको कुरा भनेर हामी बुझ्न सक्छौँ। र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। हाम्रो यो अहिले शरीरमा चाहिँ मरणशील शरीरमा छ, तर जब हाम्रो बदली हुन्छ यो शरीर, येशू प्रभु आजै आउनुभयो भने हामी अमरताको शरीर पाउनेछौँ। यो कहिले पनि मरणशील हुने छैन, बदली भएको शरीर है, यो ऱ्याप्चरको समयमा हुने। अनि हामी यसरी चाहिँ प्रभुको साथमा रहनेछौँ सदाको लागि। अनि त्यसपछि यहाँनिर त्यसपछि चाहिँ 1000 वर्षको राज्य सुरु हुनु ठिक अगाडि अथवा 1000 सालको राज्यको ठिक अगाडि, यो सुरु हुनुभन्दा त्यसको ठिक अगाडि चाहिँ पुरानो नियमका जति पनि पवित्र जनहरू थिए अथवा मुक्ति पाएका व्यक्तिहरू र सङ्कष्टकालमा मुक्ति पाएका व्यक्तिहरूको ठिक उनीहरूको शरीरको बौरी उठाइ चाहिँ 1000 सालको राज्यको ठिक अगाडि हुनेछ अथवा सुरुमा हुनेछ। दानिएल 12:13 तपाईहरुले पल्टाउन सक्नुहुन्छ यो दानिएल 12:13, दानिएल 12:13 पद यहाँ लेखिएको छ, तर तिमी चाहिँ अन्ततिर आफ्नो बाटो लाग, किनकि तिमीले विश्राम दिनेछौ र ती दिनहरूको अन्तमा आफ्नो भागमा खडा हुनेछौ। दानिएलको शरीर चाहिँ बौरी उठ्नेछ भनेर यहाँ पहिले नै बताएको। अर्को हामी प्रकाशको पुस्तकमा पनि जाउँ, 20:4-5, प्रकाश 20:4-5। अनि यहाँ लेखेको छ 4 र 5 मा, अनि मैले सिंहासनहरू देखेँ अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए, अनि जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए। अनि तिनीहरू जीवित भए, हजार सङ्कष्टकालमा मरेका पवित्र जनहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। त्यसैले सङ्कष्टकालमा मरेका पवित्र जनहरूको त्यहाँ बौरी उठाइ हुनेछ। अनि सङ्कष्टकालमा विश्वास नगरेका व्यक्तिहरूको बौरी उठाइ चाहिँ 1000 सालको राज्यको अन्तिममा हुनेछ। 5 पद पनि पढौँ। तर बाँकी मरेकाहरू 1000 वर्ष पुरा नहोउन्जेल फेरि जीवित भएनन्। शरीरको बौरी उठाइको कुरा गरेको यो चाहिँ पहिलो बौरी उठाइ हो, अथवा यो 1000 सालको राज्यको सुरुमा जति पवित्र जनहरू बौरी उठ्छन् त्यसलाई चाहिँ पहिलो बौरी उठाइ भनेर यहाँ बताएको छ। त्यसैले पुरानो नियमका पवित्र जनहरू र सङ्कष्टकालको पवित्र जनहरू चाहिँ 1000 सालको राज्यको ठिक अगाडि बौरी उठ्नेछन्। हामी यो विश्वास गर्छौँ। अब चाहिँ हामी जाउँ, अनि त्यसपछि सदा सर्वदा पवित्र जनहरू प्रभुसँगै रहनेछ 1000 सालको राज्य अनि अनन्त राज्यमा मुक्ति पाएका हरेक चाहिँ सँगै रहनेछ। 8औं नम्बरमा हामी हेरौँ मण्डलीको विषयमा। अब चाहिँ मण्डलीको विषयमा पहिलो कुरा हामी विश्वास गर्छौँ एक व्यक्तिले मुक्ति पाएपछि एक पटक बप्तिस्मा लिन्छ, अनि जुन चाहिँ प्रभुको मृत्यु, गडाइ र बौरी उठाइसित उसको सम्मिलीकरणलाई चित्रण गर्दछ। भनेको यो सम्मिलीकरण भनेको चाहिँ एक हुने कुरा, ख्रीष्टसँगै म पनि गाडिएको छु अथवा के अरे ख्रीष्टसँगै म मरेको छु, त्यसपछि गाडिएको छु, ख्रीष्टसँगै म बौरी उठेको छु भन्ने कुराको चित्रण स्वरूप चाहिँ यो पानीको बप्तिस्मा लिने हो। पहिलो कोरिन्थी 12:13, पहिलो कोरिन्थी 12:13 पद पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 12:13 हुन्छ, यहाँ लेखिएको छ पहिलो कोरिन्थी 12:13 मा, किनकि चाहे हामी यहुदी हौं, चाहे ग्रीक, चाहे हामी कमरा हौं, चाहे स्वतन्त्र, हामी एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौं र सबैलाई एउटै आत्माभित्र पिउन दियो। यो चाहिँ मुक्ति पाएकै घडी यो आत्मामा बप्तिस्मा हुने कुराको विषयमा बताएको। अनि आत्माद्वारा चाहिँ एउटा शरीर अथवा यो मण्डली ख्रीष्टको शरीर हो, त्यसभित्र जोडिएको कुरा चाहिँ यहाँ बताएको। तर अझ हामी यहाँ रोमीको पुस्तकमा जाउँ, फेरि यहाँ बप्तिस्माको कुरा छ, रोमी 6 अध्यायको 3 र 4। ख्रीष्टसँग सम्मिलीकरण भएको अथवा ख्रीष्ट यहाँ रोमी हामी 6 अध्यायको 3 र 4 पद पढौँ। यहाँ लेखिएको छ, र यो खण्ड चाहिँ पानीको बप्तिस्माको विषयमा बताएको भनेर हामी बुझ्छौँ। यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ। मैले 4 पद मात्र पढेँ, मैले झन् 4 र 5 गरेको छु, 3 पनि। वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ। त्यसैले यहाँनिर चाहिँ जब बप्तिस्मा लिने कार्य हुन्छ अनि त्यति बेला चाहिँ म येशू प्रभुसँगै मरेको छु, गाडेको छु र बौरी उठेको छु भन्ने कुराको यो चाहिँ चित्रण स्वरूप लिने हो। ख्रीष्टसँगै म एक भएको छु भन्ने कुराको एउटा तस्बिर हो। अनि यो मुक्ति पाएको व्यक्तिले गर्नुपर्छ, प्रभुले दिनुभएको आज्ञा हो। अर्को दोस्रो कुरा हामी हेरौँ। दोस्रो कुरा चाहिँ हामी विश्वास गर्छौँ प्रेरितहरू र भविष्यवक्ताहरू प्रयोग भई, भनेको परमेश्वरले प्रयोग गर्नुभयो उनीहरूलाई, प्रयोग भई मण्डलीको जगको रूपमा स्थापित भएको छ। हामी एफिसी 2:20 पद हेरौँ। म पहिला सरसर्ती यहाँ पढिदिनेछु। स्थापित भएको छ र आजका मण्डलीका सेवकहरू, पास्टरहरू, शिक्षकहरू र सुसमाचार प्रचारकहरू, एफिसी 4:11 र चिन्हका वरदानहरूले मण्डली युगको सुरुमा त्यसको उद्देश्य पूरा गर्यो र मुख्य रहिरहने आत्मिक वरदानहरू चाहिँ रोमी 12:6-8 दिएको छ। हामी एफिसी 2:20 पद पनि पल्टाउँ। एफिसी 2:20, एफिसी 2:20, एफिसी 2:20। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। परमेश्वरले प्रेरितहरू र भविष्यवक्ताहरूलाई प्रयोग गर्नुभयो नयाँ नियम मण्डलीको यो जगको रूपमा, अनि मुख्य शिर अथवा कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले प्रेरितहरू, भविष्यवक्ताहरू जुन यहाँ नयाँ नियमको किताबहरू हामी पाउँछौँ, परमेश्वरले प्रयोग गर्नुभयो। अनि एउटा नयाँ नियमको मण्डली जगको रूपमा स्थापित भइसकेको छ। फेरि हामीले अर्को जग खोज्नु पर्दैन। अनि अहिले आजको समयमा चाहिँ त्यहाँ मण्डलीमा सेवा गर्नको लागि पास्टरहरू, शिक्षकहरू र सुसमाचार प्रचारकहरू दिनुभएको छ। एफिसी 4:11, यहाँ हामी हेरौँ, एफिसीमै छौँ। एफिसी 4:11 अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। त्यसैले यहाँ अब प्रेरित र भविष्यवक्ताहरू जुन परमेश्वरले दिनुभएको थियो नयाँ नियममा, अब त्यो दान चाहिँ अहिले छैन, तर त्यो भाइ यहाँ सुसमाचार प्रचारकहरूको कुरा आयो, गोठालाहरू, शिक्षकहरू, आज पनि यो दान परमेश्वरले दिनुभएको छ मण्डलीमा। अनि यो चिन्हको वरदानहरू भनेको चाहिँ प्रेरित र भविष्यवक्ताहरूको जुन दान थियो, अनि आश्चर्य यो चिन्ह सहित उनीहरूले कामहरू गर्न सक्थे, एउटा निश्चित उद्देश्यको लागि थियो। अनि त्यो उद्देश्य चाहिँ मण्डली युगको सुरुमा नै पुरा भइसक्यो। त्यसैले फेरि चिन्ह चमत्कार भएको प्रेरितहरू र भविष्यवक्ताको त्यो दानहरूको आवश्यक पर्दैन। अनि अहिले स्थायी रहने वरदानहरूको सवालमा चाहिँ हामी रोमी 12:6-8 पाउँछौँ। हामी त्यहाँ जाउँ। अनि यो चिन्ह वरदानहरूको चाहिँ अस्थायी दान थियो, तर स्थायी रहने स्थायी दानहरूको विषयमा चाहिँ रोमी 12:6-8 दिएको छ। रोमी 12:6-8। तब हामीलाई दिएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ। अनि यो भविष्यवाणीको दानमा दुई प्रकारले बुझ्न सकिन्छ।
अब नयाँ नियमको समयमा चाहिँ सिधै परमेश्वरले बोल्नुहुन्थ्यो र भविष्यवक्ताहरूले लेखे, जुन किताब हामीले पढ्छौँ हैन, नयाँ नियमको भविष्यवक्ताहरू अनि प्रेरितहरूद्वारा। तर अर्को चाहिँ परमेश्वरको वचन बोल्ने हैन, परमेश्वरको वचनलाई चाहिँ दिने, यो पनि भविष्यवाणीको एउटा दान हो। अनि अहिले भएको भविष्यवाणीको दान भनेको चाहिँ परमेश्वरको वचन जुन पहिले नै दिइसकेको छ यसलाई बोल्ने, अनि यहाँ जे छ हैन त्यो कुरालाई चाहिँ बताउने, यो भविष्यवाणीको दानको रूपमा चाहिँ लिन सक्छौँ अहिलेको चाहिँ। अर्को यहाँ 7 दानहरू पाए, भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ साथमा, अथवा सेवाको हो भने सेवामा लागिरहौँ। कुनै पनि यो सेवा को विषयमा उल्लेख गरिएको, सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, यो शिक्षकको दान हो। अथवा जसले अर्ती दिन्छ ऊ अर्ती दिनमा लागिरहोस्, अर्ती दिने दान कसैलाई विशेष हुन्छ हैन, अनि सबैले गर्नुपर्छ तर कसैले चाहिँ विशेष नै हुन्छ, लागिरहोस्। जसले दिन्छ उसले मन खोलेर दियोस्। अब सबैले यो अभ्यास गर्नुपर्छ, तर अझ कसैलाई चाहिँ परमेश्वरले दानको रूपमा नै दिनुहुन्छ। जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, अनि यो अगुवाई गर्ने पास्टरीय सेवा अनि जस मण्डलीको यो सेवामा अवश्य नै रहन्छ। अनि जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। यसले अब हामी सबैजनाले सामान्यतया गर्नुपर्छ, तर कतिलाई चाहिँ विशेष दानको रूपमा नै परमेश्वरले दिनुहुन्छ अनि यो दानलाई हामीले प्रयोग गर्न सक्छौँ। यो चाहिँ स्थायी रहने दानहरू हुन् अथवा वरदानहरू हुन् जो चाहिँ परमेश्वरले मुक्ति पाएकाहरूलाई दिनुहुन्छ अनि फरक फरक दिनुहुन्छ, सबैलाई एउटै चाहिँ हुँदैन है। अनि हामीले त्यो दानहरूलाई बुझेर अनि आफ्नो दानलाई प्रयोग गर्यौँ भने मण्डलीको उन्नति हुन्छ। अर्को हामी तेस्रो नम्बरमा हेरौँ। हामी विश्वास गर्छौँ प्रभुको मण्डलीमा दुईवटा पदहरू मात्र छन्। हामी विश्वास गर्छौँ प्रभुको मण्डलीमा दुई पदहरू मात्र छन्। पास्टरको पद फिलिपी, यहाँ पास्टरको पद पहिलो तिमोथी 3:1-7 र डिकनको पद पहिलो तिमोथी 3:8-13। अनि पास्टर, एल्डर र अध्यक्षको पद एउटै पद हो, प्रेरित 20:17, 28, पहिलो पत्रुस 5:1 र 2। र यी पदहरूमा सेवा गर्नेहरूले यिनका बाइबलीय योग्यताहरू पूरा गरेको हुनुपर्दछ। पहिलो तिमोथी 3:1-13, तीतस 1:6-9। हामी यहाँ फिलिपी 1:1 पद पढौँ। फिलिपी 1:1 पद, फिलिपी 1:1 पद। यहाँ फिलिपी 1:1 पदमा लेखिएको छ, येशू ख्रीष्टका दासहरू पावल र तिमोथीबाट फिलिपीमा भएका ख्रीष्ट येशूमा सबै पवित्र जनहरूलाई, अध्यक्षहरू र सेवकहरूलाई, सेवकहरू अथवा डिकनहरूको कुरा गरेको, सेवकहरूलाई समेत परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। यसैले यहाँनिर दुईवटा पद हामी देख्छौँ। अनि यहाँ सबै पवित्र जनहरू भनेको सबै पवित्र जनहरूको कुरा गरिएको, अनि त्यसबाहेक मण्डलीमा रहेको दुईवटा पदहरू, अध्यक्ष भनेको छ अथवा बिशप भनेको, नेपालीमा अध्यक्ष भनेर यहाँ राखिएको छ। अर्को चाहिँ सेवकहरू अथवा डिकन भनेको, बिशप र डिकन अथवा पास्टर र डिकनको कुरा गरेको। अनि मण्डलीमा चाहिँ यो दुईवटा पदहरू मात्र रहेको छ। अनि पास्टरको पद अथवा यो अध्यक्षको पदको सवालमा चाहिँ पहिलो तिमोथी 3:1-7 पदमा हामी पाउँछौँ। पहिलो तिमोथी 3:1-7। अनि हामीले त्यो कुरा हेऱ्यौँ, तर एकचोटि हामी पढौँ न, नत्र अझ सजिलो होला सरसर्ती। पहिलो तिमोथी 3:1-7। पल्टाउँदै गर्नुहोला, म यहाँ पढिदिँदै गर्छु। यो वचन विश्वासयोग्य छ, यदि कुनै मानिसले अध्यक्षको पदको चाह गर्छन् भने उनले असल कामको चाह गर्छन्। यहाँ अध्यक्ष भनेको छ यो बिशपको कुरा गरेको है, बिशप पास्टर। यसकारण अध्यक्ष निर्दोष, एउटै पत्नीका पति, सतर्क, आत्मसंयमी, असल व्यवहार भएको, अतिथिलाई सत्कार गर्ने, सिकाउनमा सिपालु हुनुपर्छ। पियकट, मारपिट गर्ने, नीच कमाईको लोभी हुनु हुँदैन, तर कोमल हुनुपर्छ। झगडालु, पैसाको लोभी हुनु हुँदैन। आफ्ना छोराछोरीहरूलाई सारा गम्भीरता साथ अधीनतामा राखेर आफ्नो घरलाई राम्ररी सञ्चालन गर्ने हुनुपर्छ, किनकि जसले आफ्नो घरको सञ्चालन गर्न जान्दैन त उसले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्ला? नयाँ चेला नहौन्, नत्र त घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्लान्। यो बाहेक बाहिरकाहरूबाट पनि उनले असल नाम पाएको हुनुपर्छ, नत्र त उनी निन्दा र शैतानको पासोमा पर्लान्। चाहिँ पास्टरको पदको उल्लेख गरिएको। अनि अर्को डिकनको विषयमा चाहिँ यहाँ 8 देखि 13 पदमा उल्लेख गरिएको छ। अनि यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। हामी पढौँ यो पनि। यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ। दुई जिब्रे, पियकट, नीच कमाईको लोभी हुनु हुँदैन। चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने हुनुपर्छ। तर उनीहरू पनि पहिले जाँचिउन्, त्यसपछि निर्दोष पाइए भने उनीहरूले सेवकको काम गरून्। यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ, बदनामी नगर्ने, सतर्क, सबै कुरामा विश्वासयोग्य हुनुपर्छ। सेवकहरू एउटै पत्नीका पति हौन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरलाई राम्ररी सञ्चालन गर्न सक्ने हौन्, किनकि जस जसले सेवकको काम राम्ररी गर्दछन् उनीहरूले आफ्ना निम्ति एउटा असल दर्जा र ख्रीष्ट येशूमा भएको विश्वासमा ठूलो साहस प्राप्त गर्दछन्। यहाँ चाहिँ डिकन को पदको योग्यताहरूको विषयमा बताएको छ। अब पास्टर, एल्डर, अध्यक्ष एउटै पद हो। हामीले कसरी बुझ्ने? बाइबलमा नै त्यो बताएको छ। प्रेरित 20 अध्यायमा जाउँ। प्रेरित 20 अध्यायमा, अनि हामी त्यही विश्वास गर्छौँ। प्रेरित 20 अध्याय, प्रेरित 20 अध्यायको 17 पद। अनि मिलेटसबाट एफेससमा पठाएर उनले मण्डलीका प्राचीनहरूलाई बोलाए। यो याद गर्नुहोला है, यो यहाँनिर अलिक फरक फरक तरिकाले बोलाइएको छ। यहाँ चाहिँ मण्डलीका अगुवाहरूलाई अथवा पास्टरहरूलाई प्राचीनहरू भनिएको छ, अथवा एल्डरहरू, अङ्ग्रेजीमा चाहिँ एल्डर। अनि हामीले एल्डर यो शब्द पनि धेरै सुनेको होइन, प्राचीनहरूलाई बोलाए। अब यही सन्दर्भ हुँदै हुँदै अलिक तल जान्छ, हामी 28 पद पनि पढौँ। यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्। पावलले यी प्राचीनहरूलाई नै अर्ती दिएको हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई के ठहराउनु भएको छ? अध्यक्ष भनेको बिशप भनेको है अङ्ग्रेजीमा, अध्यक्ष ठहराउनु भएको छ, माथिबाट हेरचाह गर्ने। त्यही व्यक्तिहरूलाई सुरुमा प्राचीनहरू भनियो, एल्डर, त्यही व्यक्तिहरूलाई फेरि के भनियो त? अध्यक्ष। अनि मण्डलीहरूलाई, अनि के अरे यहाँ मण्डलीलाई चराउनका निम्ति भन्ने यो जुन छ, अब यो चाहिँ गोठालाको काम हो। अझ पहिलो पत्रुसमा चाहिँ प्रश्न गरियो बताएको छ। यहीँ पास्टरको कुरालाई पनि हामी देख्न सक्छौँ। पास्टर भनेको चाहिँ गोठाला गर्ने, चराउने, अनि अध्यक्ष भनेको माथिबाट हेरचाह गर्ने। त्यसैले यो तीनवटा पद जुन पास्टर, एल्डर र अध्यक्ष, यो एउटै पद हो। एउटै पदको तीन शीर्षकहरू भनेर पनि हामी बुझ्न सक्छौँ। यो छुट्टा छुट्टै पदहरू चाहिँ होइनन्। पहिलो पत्रुस 5:1 र 2 मा पनि यो उल्लेख छ। पहिलो पत्रुस 5 र 1:2 हुन्छ, हामी यहाँ पनि पल्टाउँ। पहिलो पत्रुस 5:1 र 2। पहिलो पत्रुस 5:1 र 2। ल, यहाँ लेखेको छ, म जो एउटा सङ्गी प्राचीन र ख्रीष्टका दुःखहरूको साक्षी साथै प्रकट हुने महिमाको भागीदार हुँ, तिमीहरूको बीचमा भएका प्राचीनहरूलाई अर्ती दिन्छु। यहाँ फेरि प्राचीन भन्ने आयो, यो चाहिँ एल्डर हो है अङ्ग्रेजीमा चाहिँ। दुई पद, तिमीहरूका बीचमा भएको परमेश्वरको बगाललाई देखरेख गर्दै के गर भनेको छ? गोठाला भनेको पास्टर गर अथवा पास्टरको सेवा है, पास्टर। एफिसी 4:11 चाहिँ त्यहाँ पास्टरहरू भनेर जुन अङ्ग्रेजीमा अनुवाद भएको छ, नेपालीमा गोठाला भनेको छ है। अघि हामीले पढ्यौँ नि गोठालाहरूको दान। अनि यही कुरा चाहिँ यहाँ हामी देख्छौँ, त्यही प्राचीनलाई गोठाला अथवा पास्टर भनेको छ। करले होइन, तर इच्छापूर्वक, निज कमाइका निम्ति होइन, तर तयार मनले। भनेपछि यो एउटै पद हो, पास्टर, एल्डर, बिसप भनेको चाहिँ यो छुट्टा छुट्टै होइन। किनभने यो धेरै ठाउँमा चाहिँ यो छुट्टा छुट्टै प्रयोग गरिन्छ अथवा अभ्यास गरिन्छ, छुट्टा छुट्टै पदको रूपमा, अलिक माथि अलिक तल अलिक तल होइन, तर त्यस्तो चाहिँ होइन भन्ने हामी बाइबलबाट यो बुझ्छौँ। र यदि यी पदहरूमा सेवा गर्ने हो भने चाहिँ हरेक सेवा गर्ने व्यक्तिले चाहिँ यहाँ भएको योग्यताहरू पुरा गर्नुपर्छ। अथवा पहिलो तिमोथी 3 अध्यायको 1 देखि 13, तीतस 1:6-9 भएको योग्यताहरू चाहिँ पुरा गर्नुपर्छ। बाइबलले नै त्यो माग गरेको पास्टर अनि डिकनको सेवा गर्नलाई। अर्को हामी चौथो नम्बरमा जाउँ। हामी विश्वास गर्छौँ प्रभुको मण्डलीमा दुई विधिहरू मात्र छन् अथवा दुईवटा विधिहरू मात्र छन्। हामीसँग धेरै त्यहाँ विधिहरू छैनन्। एउटा चाहिँ डुबाएर दिने बप्तिस्मा, के अरे विश्वासको बप्तिस्मा हो। मत्ती 28:19 हामी देख्छौँ, त्यहाँ येशू प्रभुले चाहिँ सारा संसारमा गएर चेला बनाउने, त्यसपछि पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा दिने आज्ञा दिनुभएको छ। त्यसैले बप्तिस्माको एउटा विधि भयो भने अर्को चाहिँ सम्झनाको लागि गरिने प्रभु भोज हो। पहिलो कोरिन्थी 11:23-26 यो कुरा हामी पाउँछौँ। पहिलो कोरिन्थी 11:23-26। र हामी पाँचौं कुरा हेरौँ। पाँचौं कुरा हामी विश्वास गर्छौं एक मण्डली ईश्वरीय अगुवापन मुनि रहेर एक आत्मिक शरीर हुनुपर्छ, जसमा उहाँको स्थानीय शरीरको हरेक अङ्गले आफ्नो आत्मिक वरदान काममा लगाई उन्नति र सेवा गरिरहेको हुन्छ। अब यो भनेको के हो भन्ने लाग्यो होला। हामी हेरौँ एफिसीको पुस्तक 4 अध्यायमा पल्टाउँ। यसको लागि चाहिँ एफिसी 4 अध्यायको 7 देखि, एफिसी 4 अध्यायको 7 देखि, एफिसी 4 अध्यायको 7 देखि हामी यो कुरा देख्छौँ। अनि पहिलो कोरिन्थी 12:1-27 को खण्ड पनि हो, तर हामी चाहिँ यहाँ एफिसी 4:7-16 सम्मको कुरालाई हेर्नेछौँ। अनि यहाँ भएको सबै कुरा त हेर्ने छैनौँ, तर हामीले यहाँ 7 पददेखि हेर्दै जाँदाखेरि चाहिँ येशू प्रभुले एउटा मण्डलीमा चाहिँ हरेक मुक्ति पाएको व्यक्तिलाई चाहिँ वरदानहरू दिनुभएको कुरा हामी पाउँछौँ। अनि यो चाहिँ मण्डलीको उन्नतिको निम्ति दिनुहुन्छ। यहाँ 7, 8 देखि हुँदै हुँदै जस्तो हामी यहाँ 11 देखि पढौँ। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई अथवा परिपक्व बनाउनलाई, जन जन होइन, पोख्त बनाउनलाई चाहिँ परमेश्वरले दिनुभएको। त्यसैले एउटा मण्डलीमा चाहिँ त्यहाँ ईश्वरीय अगुवापन हुनुपर्छ। अनि एउटा मण्डली अथवा हामी विश्वास गर्छौँ कि एक मण्डली चाहिँ ईश्वरीय अगुवापन मुनि रहेर एउटा शरीरमा झन् झन् बढ्दै जानुपर्छ, हैन, एक अर्कामा। अझ यहाँ पढौँ 13, जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एक पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। अब येशू प्रभुको अथवा परमेश्वरको पुत्रको पहिचानको एकतामा अवश्य नै हामी जब ऱ्याप्चर हुन्छ, स्वर्गमा जान्छौँ, तब मात्र हामी एकतामा आइपुग्छौँ, होइन। अनि पुरा बढेको मानिस पनि जब हामी त्यो महिमामा पुग्छौँ अनि मात्र हामी पुग्छौँ। ख्रीष्टको परिपूर्णता रूपी कदमा पनि हामी जब महिमामा पुग्छौँ अनि मात्र हुन्छौँ पूर्ण रूपले चाहिँ। तर पनि हामी चाहिँ त्यो समयसम्म जबसम्म हाम्रो बदली हुवाई शरीर हुँदैन, पापबाट हामी हैन पूर्ण रूपमा छुट्याइएको अवस्थामा पुग्दैनौँ, तबसम्म चाहिँ बढिरहने कुराको विषयमा चाहिँ पाउँछौँ। भनेपछि हाम्रो निशाना चाहिँ त्यहाँसम्म हो है, बढेको बढेकै, घट्ने होइन, झन्झन प्रभुको रूपमा ढालिँदै जाने, चिन्ने ज्ञानमा झन्झन बढ्दै जाने कुरा चाहिँ हुनुपर्छ। हामी सधैँ बालक हुनु हुँदैन। 14 पद, र अब उसो हामी बालक नरहौँ जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्तमा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वर र पर हुत्याइँदछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। तर प्रेममा साँचो बोल्दै हामी सबै कुरामा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। ख्रीष्टसम्म बढ्दै जाने, झन् झन् बढ्दै जाने अन्तिम समयमा। उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोड्नेको सहायताद्वारा टम्म मिलेर र एकसाथ बाँधेर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ। अब हामी बढ्दै जाने हो, तर आफ्नै शक्तिले त होइन। परमेश्वरले मण्डली बनाउनु भयो, हामीलाई जीवन दिनुभयो, अनि हामीले समर्पण गर्ने हो, अभ्यास गर्ने हो, अनि प्रभुले हामीलाई के दिनुहुन्छ? वृद्धि दिनुहुन्छ है। प्रभुले नै वृद्धि दिनुहुन्छ उहाँमा रहेर। यसरी बढ्दै चाहिँ जानुपर्छ। र अन्तिम हामी एउटा हेरौँ यसमा, अन्तिम बुँदामा चाहिँ छैटौँ, हामी विश्वास गर्छौँ हरेक मण्डली आफ्नो शिर ख्रीष्ट मुनि रहेर चल्दै मण्डलीहरूले एक अर्कालाई उन्नति गर्ने सम्बन्धहरूमा रहनुपर्छ। तर हरेक मण्डली त्यतैतिर बढ्दै, एकछिन है त मैले यहाँ अलिकति छुट्याएँ हजुर। तर हरेक मण्डली अगुवापन र सेवाहरूमा स्वतन्त्र हुनुपर्छ या त्यतैतिर बढ्दै जानुपर्छ। यो भनेको चाहिँ हरेक मण्डली आफ्नो शिर भनेको ख्रीष्ट हुनुहुन्छ, मण्डलीको शिर मुनि आफैले समर्पण गर्दै हिँड्नुपर्छ हैन। एफिसी 4:15 र 16 पद अहिले हामीले भर्खर पढ्यौँ। अनि मण्डलीहरूले एक अर्कालाई उन्नति गर्ने सम्बन्धहरूमा रहनुपर्छ भनेको अरूसँग मण्डलीको यो सम्बन्धमा रहेर चाहिँ मण्डली यो उन्नति गर्ने हिसाबले चाहिँ सम्बन्धहरूमा रहनुपर्छ भन्ने कुरा देखिन्छ। अनि अर्को चाहिँ तर हरेक मण्डली अगुवापन र सेवाहरूमा स्वतन्त्र हुनुपर्छ भनेको हरेक स्थानीय मण्डली नै के हो? स्वतन्त्र मण्डली हो। अब आत्मिक उन्नतिको लागि सम्बन्धहरूमा रहने एउटा कुरा हो, तर त्यसमा चाहिँ अब एउटै मण्डलीको रूपमा जस्तो चाहिँ होइन, तर स्वतन्त्र मण्डली, आफ्नै मण्डलीको अगुवाहरू हुन्छ अनि त्यहाँ स्वतन्त्र हुन्छ। अथवा बिस्तारै त्यो अब अर्को क्षेत्रमा कुनै मण्डली स्थापित हुँदै जाने क्रममा चाहिँ स्वतन्त्र हुँदै जाने क्रम पनि हुनुपर्छ। भनेको अब कुनै यो मण्डलीबाट कुनै ठाउँमा सुरु भयो भने यो मण्डलीमा सम्बन्ध त हुन्छ होइन, तर बिस्तारै बिस्तारै त्यहाँ स्थानीय मण्डली भयो भने चाहिँ फेरि आफ्नै अगुवापन अनि आफ्नै के भयो त स्वतन्त्र मण्डली हो। अनि बाइबलमा हामी त्यही नै देख्छौँ। त्यसैले मण्डलीको सवालमा चाहिँ हामीले यी विभिन्न कुराहरू हेऱ्यौँ। हुन्छ, अब अझ कति कुराहरू छन् त्यसको विषयमा चाहिँ हुनेछ। आज हामी अहिले चाहिँ यतिमै राखौँ। प्रार्थना गरेर अनि यो सभालाई राख्नेछौँ, त्यसपछि एकछिनमा अर्को क्लासमा अघि बढ्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्यारो प्रभु, सहायता दिनुभएको यी कुराहरू हेर्नमा अनि बुझ्नमा, अनि तपाईँको महान सत्यताहरू धेरै छन् अनि यी कुराहरूमा बलियो गरी स्थापित हुनमा एक एक पवित्र जनहरूलाई सहायता दिनुभएको होस्। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन।